दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ अभियन्ता मनोज सापकोटा। उहाँसँग संवाद गर्दैछौँ। यति बेला देशमा आगो बलिरहेको छ। यो आगो बलिराख्दाखेरि उहाँ आफै पनि सुदूरपश्चिम र कर्णाली प्रदेश घुमेर पनि आउनुभएको, त्यहाँको अवस्था के छ र मधेसमा यति बेला शान्ति जस्तो भएको अवस्था छ। मधेसलाई चाहिँ गृहमन्त्री सुधन गुरुङले सिराको घटनामा पनि सहमति गराउन सफल भएका छन् र यति बेला प्रत्येक सिमानामा रोहिङ्गाहरूलाई आउन नदिनका निम्ति सशस्त्र प्रहरी बलका कमान्डो शैलीमा उत्रिएको घटनाहरू पनि बाहिर आएका छन्। के अब सिमानामा कडी कडाउ हुन खोजेको हो त? आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
सरकारले जसरी सिमानामा कडाइ गरेको छ नि, यसलाई कसरी लिनु भएको छ?
होइन, अब यो अघिल्लो सरकारले पनि यो कडाइ गरेको छुइनँ भनेर त कहिले पनि भनेन। अब अहिले कडाइ गरेको छ भनियो, व्यवहारमा कतिको लागु हुन्छ भन्ने कुरा हो। सरकारले थेग्न सक्ने कुरा हो होइन, होइन भने अब सोमालियादेखि मान्छे आएको भन्ने त
रिपोर्टमा देखिएका छन्।
होइन, आइजिपीले भनेको कुरा छन्, पाकिस्तानका मुसलमानहरू आएका भनिएका छन्। अब रोहिङ्गाकै सवालमा म्यानमारबाट बङ्गलादेश हुँदै भारतबाट नेपाल आएका छन्। यो उनीहरू आफै आएका हुन् कि उनीहरूलाई कुनै शक्ति केन्द्रले ल्याएको हो? यो कुरो सार्वजनिक गर्नु पऱ्यो नि पहिले। त्यो शक्ति केन्द्रसँग भिड्न सक्ने ल्याकत राख्छ कि राख्दैन गभर्मेन्टले, यो कुरा हो। अब हामी मौखिक कुराको पछि नलागौँ, व्यवहार त लागु हुन्छ कि हुँदैन।
अब रिजल्टको
हेड टु हेड यो विषयमा भारतसँग तपाईँको टक गर्न सक्छ कि सक्दैन। भारतले नपठाएसम्म रोहिङ्ग्या मुसलमान नेपाल आउनै सक्दैन। अनि नेपालबाट पनि कुनै सेटिङ नभएसम्म उनीहरू आउने कुनै माध्यमै छैन। बाटो कसरी थाहा पाउँछ यिनीहरूले? टाउके को हो यिनीहरूको? सवाल त्यहाँ छ। सरकार पुग्नुपर्ने त्यहाँ हो, होइन भने सरकारको तपाईँको तौर तरिकाहरू बिस्तारै बिस्तारै सरकारलाई, प्रधानमन्त्रीलाई गलाएको जस्तो, प्रधानमन्त्री गल्न खोजेको जस्तो होइन। सीके राउतसँग वार्ता गर्न जानुपर्ने के कारण थियो त? जनताले लात हानेको पात्र होइन त्यो, जमानत नबचाएको पात्र।
तर सीके राउतले नै यो मधेस
सुन्नु न, सिङ्गो पार्टीले देशभरिबाट 60,000 मत कटाएन समानुपातिकमा, उसका कुनै उम्मेदवारले तपाईँको जमानत बचाएन। प्रधानमन्त्रीले सीके राउतले आन्दोलनको विखण्डन गराउन खोजेको हो, तपाईँको धमिलो पानीमा माछा मार्न खोजेको हो। अर्थात् सकिएको राजनीति यही अप्ठ्यारो परिस्थितिमा फेरि सोझा साझा मधेसी जनतालाई उचालेर आतङ्क मचाउन खोजेको हो। त्यसकारण उसलाई ल्याएर गराएको हो भने त्यसमा चाहिँ ठिकै हो। नभए जनताले एक प्रकारको धुलो चटाएका, बहिष्कार गरेका, त्यो राजेन्द्र महतो, त्यसको के अस्तित्व होला त राजेन्द्र महतोको?
किन बोलाएर संवाद गर्नुभयो उहाँहरूसँग?
प्रधानमन्त्री अचम्म लाग्यो मलाई क्या। अब तराईका आन्दोलनका हिन्दूका अहिले अगुवा सङ्गठनहरू त हिन्दू सम्राट सेना छ त, शान्तिपूर्ण रूपले हिन्दुत्व रक्षाको लागि र हिन्दू सम्राट स्थापनाको लागि सबैभन्दा शक्तिशाली सङ्गठन त त्यहाँ छ त। अनि हिन्दू सम्राट सेनाका प्रतिनिधिसँग प्रधानमन्त्रीले वार्ता गर्ने कि नगर्ने?
अहिलेसम्म गरेको देखिया छैन। फेरि
सुन्नु न, अब यो कता कता सामाजिक सञ्जालमा गृहमन्त्री थ्रु चाहिँ वार्तामा ल्याउने र उता देवानगञ्जमा पनि संवाद भएको, सहमति भयो भन्ने कुरा छ। तर राष्ट्रिय स्तरबाट यो समाधान गर्न जाने कि नजाने? बहुमत तराईका जनताले के चाहन्छन् त्यो त सर्वे गर्नु पर्यो नि। अब अहिले बहुमत मात्रै होइन क्या, अत्यधिक बहुमत, केही मुठीभरका केही नेता भिजिलान्ती कार्यकर्ताहरू बाहेक अलमोस्ट सबैले यो देशमा राजा खोजिसकेका छन्।
म त्यहाँ आउनेछु। त्योभन्दा अगाडि चाहिँ सीके राउतले जसरी यता प्रधानमन्त्रीसँग पनि संवाद गर्ने, उता मधेसमा गएर दोहोरो चरित्र, फेसबुकमा स्ट्याटस लेख्नेदेखि लिएर आफ्ना कार्यकर्ताहरू सडकमा उतार्ने जुन कार्य गरिराख्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
कार्यकर्ता कहाँ छ भने सीके राउतसँग
तर यो आन्दोलनमा त घुसपैठ गराउने सीके राउतको महत्त्वपूर्ण भूमिका छ भनेर चाहिँ टीका टिप्पणीहरू हुन थालेका छन् नि त।
होइन। त्यही त, यिनीहरू शक्ति राष्ट्रबाट परिचालित एउटा धमिरा हो यो देशको, एक प्रकारको आतङ्ककारी हो। यो सफेद फेसमा भित्रको खुङ्खार आतङ्ककारी हो सीके राउत भने, विखण्डनकारी हो। यिनीहरूलाई किन्तु परन्तु नभने गोली हानेर मार्नुपर्छ साँच्चै भन्दाखेरि हो त।
कुनै समय देश टुक्र्याउनुपर्छ भन्ने अभिव्यक्ति दिएका व्यक्तिहरू।
यिनीहरू 100% लिस्टेड पर्मानेन्ट देशद्रोही हो।
राज्यद्रोहको मुद्दा लगाएर राज्यद्रोहको मुद्दामा चाहिँ अब फाँसीको सजाय दिनुपर्छ भनेर कानुन बनाउनुपर्छ र फाँसी दिनुपर्छ। एकजना मधेसी जनता यसको लागि आउनेवाला छैनन्। तर महत्त्व किन दियो सीके राउतलाई नेपाली जनताले होइन, यो प्रधानमन्त्रीले? कारण के हो भन्दाखेरि पक्कै पनि कुनै शक्ति केन्द्रबाट दबाब भयो होला, यिनको नाम माथि आयो होला र फेरि पनि सकिएको सीके राउतलाई हाइटमा ल्याउने कोसिस हो यो।
ए, सीके राउतलाई हाइटमा ल्याउने कोसिस गरिएको यो
कोसिस भयो नि त, यो सकिएको सीके राउत हो नि त, केही त थिएन। यसले राजनीतिबाट तपाईँको विश्राम लिइसकेको होइन, चुनावपछि लगतै घोषणा गरे होइन त।
हो।
कसको बलमा यो उठ्न खोज्दैछ? जनता त योसँग छैन। 5 मिनट उभिएर बस्न सक्छ हामीसँग? जम्मा 5 मिनट। यसको नासाबाट गरेको डक्टरिज होइन, तराईका यसको हवाला पत्लुङ गिली बनाइदिन्छौँ हामी 1 मिनटमा।
आखिर कसको?
मेरो कुरा के हो भने गभर्मेन्टले यति महत्त्व किन दियो भन्ने सवाल हो। यसको लागि यो देशमा विदेशी शक्ति राष्ट्रहरूले, विशेष गरी दक्षिणले र पश्चिमाहरू अनिखेरि अमेरिकाले कम्फर्टेबल सरकार खोज्छ, प्रधानमन्त्री खोज्छ। एकचोटि भारतको कम्फर्टेबल सरकार प्रमुख भएर चाहिँ प्रचण्ड आएका थिए नि, भनेको थिए नि, त्यस्तै खोज्छ। बालेन कम्फर्टेबल भएनन्, उनले टेरेनन् भने उनीहरूको मन्त्रीहरूलाई भ्यालु दिएनन्, उनीहरूले भारत भ्रमणमा दिएका निम्तोहरू तत्कालको लागि अस्वीकार गरे, अस्वीकार गरेनन् कि यसलाई केही पछि सारे, नेसनलिस्ट बन्न खोजे, नेपाललाई केही गर्न गराउन खोजे। तपाईँको अहिले आयात गर्ने सवालमा विषादी युक्त भारतबाट आयात हुने सम्पूर्ण कुरा रोकिदिएका छन्। सम्पूर्ण कुरा तपाईँ खसी बोकाहरू कहाँ भारतबाट पाउनुहुन्न नि, कुखुरा भारतबाट ल्याउनै सक्दैन कसैले, केराहरू खोइ त फलफुलहरू आँप आएन यसपटक।
हो, आँपहरू आए।
सुन्नुहोस् है, यो हिम्मत आँट साहस त कसैले गर्न सकेको थिएन नि। अब यहाँ के छ भने बालेन प्रधानमन्त्री भएको कारण उसलाई असफल बनाउन केही सतहमा देखिएका राष्ट्रवादीहरू पनि बोलिरहेका छन्, केही राजावादीहरू पनि कसरी तपाईँको आगो ओकलिरहेका छन् भने देखिएका उनीहरू राजावादी हुन् कि होइनन्, तर अलमोस्ट तिनीहरू प्रचण्ड ओलीबाट परिचालित छन्। सुन्नुहोस्,
ए, प्रचण्ड ओलीबाटै परिचालित राजावादी बनेका छन्।
प्रचण्ड ओलीबाट परिचालित राजावादीहरू त तपाईँको मसँगै हिरासत पनि बसेका छन् नि, अनुहारै बाहिर नाङ्गो आइसक्यो त तिनीहरूको। उनीहरू अहिले यो प्रक्रियाको धमिलो पानीमा माछा मार्ने काम गर्दैछन्। यो देशमा राजा बालेनले फालेको होइन, म ती पात्रहरूलाई भन्न चाहन्छु जो त्यस्ता दलालको पछि लागेर राष्ट्रभक्त देशभक्तहरूको जुन हरूमाथि गाली गर्न लागि परेका छन्, अर्को 2-4 वर्षपछि फेरि पस्ताउनुपर्छ तपाईँहरू। यो देशमा राजा बालेन शाहले फालेको होइन, रविले फालेको होइन।
यो देशमा राजा प्रचण्डहरूले फालेका हुन्।
अनि झुक्क्याएर विदेशीको इसारामा अन्डर टेबलबाट यो देशमा धर्मनिरपेक्षता ल्याएको होइन, धर्मनिरपेक्षता बालेनले ल्याएको हो। अब हामी अहिले लगभग लगभग 2/3 बहुमत छ, राप्रपाले 4 सिट थपिदियो भने 2/3 भयो। यो सवालमा जनताले बालेनले राजा ल्याउनुपर्छ भनेर चर्को दबाब दिएको खण्डमा राजासहितको प्रजातन्त्र स्थापना हुने सवालमा सबैभन्दा सहज बाटो होइन यो। त्यो सहज बाटो अपनाउनलाई हामीले एउटा अर्को चाणक्य नीति अपनाएँ। मैले विशेष गरी यसको पहल गर्दा म आफै हुँ, मैले भन्नुपर्छ। यसलाई लिएर हिजोको अभिव्यक्ति थियो, हाम्रा कुराहरू नपत्याउने अनि सिके राउत त्यो राजेन्द्र महतोको कुरा पत्याउने, त्यो मान्छे कसरी राजावादी हुनसक्छ?
तर तपाईँले यो भनिराख्दाखेरि चाहिँ राज संस्था पुनर्व्युत्याउनका निम्ति देशमा धार्मिक द्वन्द्व गराउन खोजियो, राजा ज्ञान शाहको फोटोसहित तपाईँको र अन्य व्यक्तिहरूको फोटो राखेर अहिले चाहिँ धमिलो पानीमा माछा मार्न खोजियो भनेर भाइरल बनाउन खोजिएको छ नि भिडियो। के हो खास वास्तव?
होइन, धेरै मान्छेहरू राखेको छ, त्यो बनाउनेहरू चाहिँ फेरि सबै त्यो उनीहरूबाटै परिचालित हो। हेर्नुहोस्, केही खानालाई अब कोबाट हो यो देशविरुद्ध शक्ति को छन्?
कोबाट परिचालित? तपाईँहरूले राजा ल्याउनका लागि
ल बालेन आएर सबैभन्दा बढी अप्ठ्यारो कसलाई भयो? राजालाई भयो। बालेन प्रधानमन्त्री भएर यो देशमा जेल जाने डर कसलाई छ? सबैभन्दा पहिले प्रधानमन्त्री शपथ लिएको 24 घन्टाभित्र हतकडी कसलाई लगायो बालेनले? बालेन सरकारले।
केपी शर्मा ओली, रमेश लेखक।
पक्राउ पुर्जी अहिले कसलाई छ? शेरबहादुर देउवालाई, उसको परिवारलाई।
टार्गेटमा को छन्? अब पक्राउ पर्नेवाला प्रचण्ड छन्। यिनीहरू तानेपछि सिके राउतहरू, यो राजेन्द्र महतोहरू सबै तानिनेवाला छन्। त पुरानो शक्तिलाई फेरि सत्तामा ल्याउने गरी केही मूर्ख राजावादीहरू लागेछन्। तिनीहरूलाई म भन्न चाहन्छु, बालेनले राजा फालेको होइन, बालेनले सङ्घीयता ल्याएको होइन। प्रचण्डले ल्याएको व्यवस्थामा सङ्घीयतामा प्रचण्डलाई नै हराएर ऊ प्रधानमन्त्री बनेको चाहिँ हो। यो सवालमा प्रचण्डलाई राजावादी बनाउनुभन्दा बालेनलाई चाहिँ राजा ल्याउने सवालमा हामीले दबाब दिनलाई हामीलाई अलि सहज होला नि त।
केपीलाई हराएर
मेरो अभियान त त्यो हो नि त। बालेनले राजा ल्याउँछ भनेर मनोज सापकोटा घरमा सुतेर बसेको छ त, मेची माकाले हिँडेछ, जनताको हस्ताक्षर महाअभियान लिएर हिँडेछ घर घर गएर जनताको। कर्णाली र सुदूरपश्चिमको तपाईँको सुगम तराई र मध्य तराई सबै 8-10 वटा जिल्ला भर्खरै भ्रमण गरेर आएछ, जनताको उत्साह देखेछ। यो सवाल म माथि खनेका छन्। अब राजेन्द्र महतोलाई पत्याएर मनोज सापकोटालाई गाली गर्ने मान्छेहरू छन्, उसले आफूलाई राष्ट्रवादी ठान्छन्।
हो। राजेन्द्र महतो चाहिँ को हुन्? नेपाली नागरिक हुन् कि को हुन् खासमा चाहिँ?
होइन, अहिले त नेपाली, नेपालको तपाईँको सबभन्दा बढी पटक मन्त्री भएको मान्छे हो, अनि ऊ नेपाली होइन त।
तर कता कता उनको त भारतीय नागरिकता छ भन्ने विवाद पनि
उनले चाहिँ उनको चाहिँ राजेन्द्र महतोको चाहिँ बाउभन्दा पहिले राजेन्द्र महतोले नेपालको नागरिकता लिएको हो,
बाउभन्दा पहिला।
पहिले उनले नेपालको नागरिकता लिएको हो, तर धेरै पहिलेको कुरा हो। तपाईँ हामीले यसलाई विवादमा ल्याउनु जरुरी छैन। राजेन्द्र महतो जस्तो धेरै मान्छे छन्, उनी मन्त्री भएको हुनाले भएको हो। अब सकिएका राजनीतिक कर्मीहरूलाई सरकारले वार्तामा कसको दबाबले ल्यायो? मेरो प्रश्न त्यो हो। प्रधानमन्त्रीले प्रश्न पार्नुपर्छ, कम्तीमा हामीलाई त प्रश्न पार्दैनस् न। नभए यिनीहरूले षड्यन्त्र गरेर खोजे, तर यिनीहरूले आह्वान गरेर जनता सडकमा आएको होइन। जनता त त्यहाँ तपाईँको स्वतःस्फूर्त हिन्दू सङ्गठनहरू छन् जसले हिन्दूमाथि गोली चलेको त्यो विरुद्ध त कहाँ सहेर बस्छ त।
त्यसो भए तपाईँहरूले चाहिँ यो राज संस्था फर्काउनका निमित्त धमिलो पानीमा माछा मार्न खोज्नु भएको होइन, यो आन्दोलनमा तपाईँहरूको हात छैन, यसमा चाहिँ विशेष गरेर मधेसी दलका नेताहरूको हात छ भन्न खोज्नु भयो?
अनि अब राजनीति त त्यहाँ हिन्दू सम्राट सेनाका हिन्दू योद्धाहरूको त राजनीति सकेका छैन नि, उनीहरू त राजनीतिमा आएका पनि छैनन्। राजनीति सकेको त यही राजेन्द्र महतो, सिके राउतको, उपेन्द्र यादवको, प्रचण्डको, ओलीको, देउवाको सकिया हो नि त नेपालको राजनीति। नेपालको हरेक षड्यन्त्रमा प्रमुख कारक प्रचण्ड हुन्छन्, किनकि यो व्यवस्थाको माया उनलाई छ। अर्को कुरा गणतन्त्र छ, गणतान्त्रिक व्यवस्थामा प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ। हिंसा भएको छ, हिन्दूमाथि गोली चलेको छ, 3 जना मरिसकेको छ, तपाईँको दर्जनौँ घाइते छन्, आगजगी भएको छ, तोडफोड भएको छ, कर्फ्यू लागेको छ। अनि राजेन्द्र महतो राजावादी हो र त्यो सिके राउत राजावादी हो र? प्रधानमन्त्रीसँग वार्ता भएर बाहिर निक्लिने बेला बालेनले राजा नल्याउने भन्नुभएको छ, बालेनले हिन्दू राष्ट्र नल्याउने भन्नुभएको छ, बालेनले सङ्घीयता नल्याउने भन्नुभएको छ भनेर पत्रकारलाई उसले भनिदिन्छ, सारा मिडियाले त्यसैलाई न्युज बनाउँछ, अनि राजावादीहरू त्यसैमा जय जयकार गरेर बालेनको विरोध गरेका छन्। मेरो कुरा के हो भने नि, ती पात्रहरू जसलाई शान्तिपूर्ण ल्याउन रूपमा ल्याउनको लागि रणनीतिक रूपले वार्तामा बोलाइएको छ,
अशान्त त्यसो भए उनीहरूले मचाएका हुन् त्यसो भए।
मेरो सुन्नु, त्यहाँ बोलाइएको छ। अब उसलाई प्रधानमन्त्रीले उसलाई मौखिक तपाईँको मानौँ न वचनै दिनुभयो अरे। विखण्डनकारीलाई मनभित्र जे छ सत्कर्म छ, त्यो सत्कर्म भन्यो होला नि त। जो मान्छे लिस्टेड देशद्रोही हो, भ्रष्टाचारी हो, जसलाई कानुन बनाएर मृत्युदण्ड दियो भने फरक पर्दैन, त्यो मान्छेलाई बालेन शाहले वचनै दियो अरे। तर त्यो मनदेखि दिएको हुनसक्छ कि राजनीतिक रणनीति हुनसक्छ, यो बुझ्नु पर्दैन? बुझ्दैन नि हेर्नु।
अनि त्यही कुरा चाहिँ बाहिर आएर मिडियामा चाहिँ किन भने त त्यसो भए?
कसले?
सिके राउतहरू त्यही त, सिके राउतहरूले किन भनेका भने
प्रधानमन्त्रीले भन्नुभयो र? हो त यो सुन्नु न, यो सिके किन भने यिनीहरूलाई डर छ यो देशमा राजा आयो भने,
राजा ल्याउन लाग्यो भन्ने डरले भने त्यसो भए।
डरले भने हुन्। प्रचण्ड पनि त्यही डरमा छन्। जसरी यिनीहरूले हिजो 62-63मा तपाईँको यिनीहरूको मुद्दा राजा फाल्ने र त्यो हिन्दू अधिराज्य फाल्ने थिएन नि, तर यिनीहरूले बहुमत पाइसकेपछि राजा पनि फाले, धर्मनिरपेक्षता पनि ल्याए नि त। त्यही बाटो बालेन शाह अहिले 2/3 बहुमतमा छन्, त्यसै गरी राजा ल्याउन सक्छन् भनेर यिनीहरू आत्तिएको होइन। र यिनीहरूले आफै हाउगुजी फैलाउँछन्। राजाले राजा आउँदैछ भनेको छैनन्, राजावादी त राजा ल्याउँछु भने हामी त सधैँ सडकमा हो।
डर कसलाई छ? प्रचण्डलाई छ, सीके राउतलाई छ, राजेन्द्र महतोहरूलाई छ। अनि अर्को बाबुराम भट्टराईहरू, यी झलनाथ खनालहरू, यी प्रचण्डहरू के भन्छ, राजा आएपछि हामी जेल जानुपर्छ भन्छन्। हाउगुजीले खाइरहेछ यिनीहरूलाई, राजावादी हाउगुजीले। त्यसमाथि तपाईँको जनताको हस्ताक्षर महाअभियान सुरु भएको छ राजा ल्याउनको लागि। जनता यसरी छन् त्यसमा लाग्नु भएको। 40 डिग्रीको प्रचण्ड गर्मीमा पनि तपाईँको घाममा I line लागेर राजा सहितको प्रजातन्त्र पक्षमा हस्ताक्षर गरिराख्नु भएको छ। अनि यिनीहरूको सातो पुत्लो उठ्दैन। मुद्दा के छ भन्दा आगो लागेको तराईलाई कसरी शान्त बनाउने। प्रधानमन्त्रीले हिजो बसेको वार्ता बसेको हो, सीके राउतहरू जो जोसँग बस्नुभयो, मुद्दा त त्यहाँ शान्त कसरी बनाउने भनेर प्रधानमन्त्रीले उनीहरूलाई महत्त्व दिएको जस्तो देखियो नि।
ओ हो।
तर प्रधानमन्त्री कार्यालयबाट निस्केर आएपछि प्रेस रिलिज के गर्छन् उनीहरू? प्रधानमन्त्री राजा नल्याउने भयो, सङ्घीयता खारेज नगर्ने भयो।
सङ्घीयता खारेज नगर्ने भए।
अनि यति पनि नबुझ्ने बेवकुफहरू मनोज सापकोटा जस्तो एउटा पढे लेखेको योग्य तपाईँको राजनीतिक कर्मीहरूलाई सिकाउन आउँछन्, गाली गर्छन्।
तपाईँहरूको हात छ कि छैन यो आन्दोलन गर्नुमा? तपाईँहरूको हात छ कि छैन यो मधेसतिर जसरी जुन आन्दोलन अहिले भइरहेको छ, तपाईँहरूको हात छ कि छैन?
हामी अहिले शान्तिपूर्ण हस्ताक्षर महाअभियानमा छौँ, राजा सहितको प्रजातन्त्र।
तर तपाईँहरूलाई भनिएको छ मधेसमा हिन्दू राष्ट्र कायम गराउनका निम्ति यो विद्रोह गराउने काम भयो भन्ने आरोप लाग्छ नि त तपाईँहरूलाई।
होइन, गोली हिन्दूले चलाएर षड्यन्त्र हुनसक्छ, पारीबाट षड्यन्त्र हुनसक्छ। तपाईँको यो अहिलेका सरकार नभए नभनौँ, संसदभित्रकै तपाईँको नेताहरूबाट हुनसक्छ। सबैभन्दा ठुलो छटपटी कसलाई छ? प्रचण्डलाई छ। प्रचण्डले गराउन सक्छन्, प्रचण्डले जे पनि गराउन सक्छन् आतङ्क मचाउनलाई। उनीसँग हिजो स्रोत साधन नहुँदा त जनयुद्धको नाममा आतङ्क मचाएर तपाईँको जङ्गल राज चलाएर गाई काटेर भाइ भाइ लडाए, जात जात लडाए, धर्म धर्म लडाए, 17,000को बलि चढाए प्रचण्डले।
यो देशमा भाइ भाइ लडाउने गाई काट्ने चाहिँ पहिला चाहिँ को हुन्?
सुन्नु न, हिजो केही नहुँदाखेरि त, हिजो केही न, अहिले त उनी तिन तिन पटक प्रधानमन्त्री भए। विगत 20 वर्षदेखि अलमोस्ट सबै समय उनी सरकारमा छन्, शक्तिमा छन्, स्रोत साधन अथाह छ, पैसा छ। बैङ्क लुट, 94 बैङ्क लुटेको पैसा कहाँ छ? अहिले पनि छ यिनीसँग।
ए प्रचण्डसँग अथाह पैसा छ।
अनि यिनले स्रोत साधन प्रयोग गरेर नभए विराटनगर त्यो घटना घट्नुभन्दा हप्ता अगाडि त विराटनगर गएको छैन यिनी।
ए हप्ता दिन अगाडि विराटनगर गएका छन्, त्यसको केही समयपछि चाहिँ 7 लाख मानिस निकाल्नुपर्छ भने खान्।
अनि शेखर कोइरालाको घर कता कता मिटिङ बसेर छटपटी भएर कहिले पोखरा, कहिले लुम्बिनी, कहिले काठमाडौँ, कहिले केपी ओलीसँग मिलेको छ, कहिले माधवलाई धोका दिएको छ। छटपटी त छ नि त उनलाई। भने नि 5-7 जनालाई यो घटनाक्रमको विषयमा छानबिन गरायो भने सत्य तथ्य बाहिर आउँछ, सुलीमा चढायो हुन्छ त्यो दोषीलाई
को को हुन् 5-7 जना भने को को हुन्?
भनिसक्यो त। सबैभन्दा पहिलो शङ्काको सुई प्रचण्डमाथि। अनि प्रचण्ड कम्पनी जस्तो अर्को नयाँ पार्टी बनाउँदाहरू छन्, उनीहरूका पनि क्रियाकलापहरू अलिक शङ्कास्पदै देखिएको छ, टु मच धेरै शङ्कास्पद देखिएको छ।
ए पहिलो प्रचण्डलाई अनुसन्धान गर्नुपर्छ सरकारले।
त्यसमाथि अहिले धमिलो पानीमा माछा आफैले आफूलाई सन्तुष्ट पार्ने काम कसले गरेको छ? एमालेहरू हेर्नुहोस्, केपी ओलीहरू हेर्नुहोस्। बालेन सरकारको पपुलारिटी कम हुँदै गयो भनेर आफैलाई जबरजस्ती हुन्छ नि सन्तुष्ट गरेको छ। त्यो सामाजिक सञ्जालमा के भिजिलान्तीहरू जसको कामै छैन, कामै छैन, घातक हुन् तिनीहरू, जे पाए त्यही कमेन्ट गर्ने, गाली गर्ने, यथार्थ नबुझ्ने। ती तमाम राजावादीहरू तपाईँहरूको सोर्स छ भने जसले हामीलाई तथानामा अहिले भन्दै हुनुहुन्छ, कम्तीमा युवराज पारस सरकारसँगको नजिक भएको मान्छेहरूसँग गएर बुझ्नुहोस्, होइन? सरकारका सचिवालयहरू होलान्, बुझ्नुहोस्। जनताबाट पपुलर बनेको गभर्मेन्टलाई बिना कारण तथानाम गाली गर्नु भनेको तपाईँ जुन मुद्दा बोक्दै हुनुहुन्छ त्यो मुद्दालाई कमजोर बनाउनु हो।
त्यसो भए
अहिले 4 महिनामा प्रचण्डभन्दा, ओलीभन्दा, देउवाभन्दा बालेन खराब भइसक्यो त। तपाईँहरूले गाली त गर्नुभयो ल, ठिक छ, बालेन सरकार ढल्यो, बालेनको राजनीति सकियो, तपाईँको आउने हैसियत छ त? आउने त त्यही प्रचण्ड, ओली, देउवा हुन् नि। यो परिस्थिति चाहिरहेछ अहिले इन्डियाले, चाइनाले, अमेरिकाले, युरोपियन युनियनले।
ए भनेपछि अहिले चाहिँ
अनि यो परिस्थिति ल्याउनलाई तपाईँ अहिले वितण्डा मचाउँदै हुनुहुन्छ। सीके राउत त फेरि नेपाली राजनीतिमा ल्याउन खोज्या तपाईँहरूले। सीके राउतको कुरा सुनेर मनोज सापकोटालाई गाली गर्नुहुन्छ गाँठे।
राजेन्द्र महतोलाई। त के हुन्छ भने आलोचनाले मलाई चाहिँ फरक पर्दैन, म त झन् अझ दृढ सङ्कल्पले अगाडि बढ्ने, म त खटेको मान्छे हो नि, खट्ने मान्छे हो नि। अब राजनीतिमा होमिनलाई म विशिष्ट श्रेणीको जागिरबाट स्वैच्छिक राजीनामा दिएर होमिएको छु। तपाईँ जब दुई चारजनाको गालीले मलाई फरक पर्छ होला त? पर्दैन नि। मलाई मेरो कर्ममाथि यति धेरै विश्वास छ नि कि दुश्मनले पनि पहिलोचोटि यसले मलाई सहयोग गर्छ है भनेर भनेको छ, हिजो पनि भोलि पनि भन्ने छ, तपाईँहरूले पनि गर्ने त्यही हो। तर तपाईँहरूको यो सामान्य क्रियाकलापले प्रचण्डलाई अप्रत्यक्ष रूपले फाइदा भइरहेको छ भने तपाईँले त देशद्रोही काम गरिराख्नु भएको छ नि। म बालेनको दलाल भएको भए वा भिजिलान्ते भएको भए वा बालेनकै मान्छे भइदिएको भए म राज्यसभा प्रवेश गर्थेँ, सांसद चुनाव लड्थेँ, सम्भवतः अहिले मन्त्री हुन सक्थेँ होला। कुरा त होइन नि, मेरो सिद्धान्तले दिएन। अब उहाँहरूलाई राजनीतिक सुरक्षा लिनु थियो, रवि बालेन मिले, दुइटैलाई राजनीतिक सुरक्षा चाहिएको थियो, किनभने संसद पुनर्स्थापना गर्ने भनेर बालेनलाई पनि जेल हाल्ने कुरा थियो। रवि त अलरेडी जेलबाट निक्लेका, जेलमा ब्रेक थ्रु गरेका, अनि पुरानै सत्ताधारीहरू शक्तिमा आएको भए त यिनीहरूलाई कन्फर्म जेल हाल्थे। उनीहरू मिल्नु मजबुरी थियो। दुईटा नेपाली जनताले सबैभन्दा बढी आशा गरेका मान्छे मिले, दुई तिहाई बहुमत दिए। सिद्धान्त त त्यो पार्टीले राजा र हिन्दू अधिराज्य बोकेको थिएन, म गइनँ, तर मैले त चिनेको छु नि बालेन को हो भनेर, अनि भन्दैछु नि। मेरो 20 वर्षको लगानी मैले मिडियामा तपाईँहरूसँग डिस्कस गरेर मात्रै कुरा गरेँ होला त, चिनेको छु, बुझेको छु। सबैले तपाईँको सडकमा आएर चाहियो चाहियो राजा चाहियो भन्दैनन् नि, पोलिसी पनि खेल्छन् नि, गेम पनि खेल्छन्, राजनीतिक तपाईँको रणनीतिहरू हुनसक्छ। कुरा त्यो हो।
अब यो देशमा चाहिँ जुन किसिमले आगो बलिरहेको छ, यो आगो चाहिँ बिस्तारै मधेसबाट सबै ठाउँबाट सेलाउँदै पनि गइरहेको छ। प्रचण्डहरूले बोलेको केही समयपछि यो यस्तो घटना घटेको, विभिन्न व्यक्तिहरूले त यो दसैँसम्म यो सरकार ढाल्नका निम्ति लागि परेका अवस्था छन्। बालेन सरकारलाई यति बेलै असफल बनाउनुको खास कारण चाहिँ के होला?
पुरानो सत्ताधारीलाई फेरि ल्याउनु, बालेन त कम्फर्टेबल भइदिएन नि। सबैभन्दा ठुलो कुरो बुझ्नुहोस् न, इन्डियाको लागि सहज भयो त बालेन, चाइनाको लागि पनि सहज भएन, अमेरिकनलाई पनि सहज भइदिएनन्, किनभने दुईचोटि त अमेरिकन सहायक मन्त्रीहरूलाई फर्काइदिएका छन् नभेटिकन। इगोको लडाइँ भयो यहाँ, उनले नेसनलिस्ट बन्न खोजे, राजा महेन्द्र पथमा हिँडिरहेछन्। अनि प्रचण्डलाई फेरि ल्याउनलाई, वितण्डा मचाउनलाई विदेशी शक्ति राष्ट्रहरूले यो देशमा तपाईँ निष्कलङ्क हुनुहुन्छ, तपाईँसँग कुनै दाग छैन, तपाईँलाई फसाउन सक्ने वा तपाईँलाई झुकाउन सक्ने कुनै आधार छैन भने तपाईँलाई सरकार र शक्तिमा जानै दिँदैन। त्यो त तपाईँको हावा हुन्डरी यस्तो आयो कि त यिनीहरूले षड्यन्त्र गर्न नपाउँदै बालेन प्रधानमन्त्री बने क्या।
कुनै न कुनै दाग लागेको हुनुपर्छ।
दाग नलागेसम्म तपाईँ बन्नै पाउनु भएन। तपाईँ दाग फेरि तपाईँ लागेको हुनु पऱ्यो, तपाईँको दाग लागेको प्रमाण चाहिँ फेरि दक्षिण र उत्तरसँग अनिखेरि वेस्टर्नहरूसँग हुनु पऱ्यो। अनि त्यसैलाई कज बनाएर तपाईँसँग बार्गेनिङको कुरा र तपाईँलाई एकपछि अर्को राष्ट्रघाती कदमहरू गर्ने गराउने खेलमा लाग्छन् विदेशीहरू।
दक्षिण पूर्व वेस्टर्न। ए यसैमा बार्गेनिङ गराएर
भएको त्यही हो नि, नभए
ए भनेपछि शक्ति राष्ट्रहरूले उनीहरू दाग लागेको छैन, उनीहरूलाई केही न केही केहीमा केही कुराकाण्डमा नफसाइकन चाहिँ उनीहरूले शक्ति राष्ट्रमा के अरे शक्तिशाली व्यक्ति बनाउँदैनन्।
बनाउँदैनन्। अहिले बालेन शाहलाई सर्वत्र असहयोग भएको त्यही हो नि त। कसले सहयोग गर्छ ल? अमेरिकाको सरकार हो बालेन, भारतको तागत छ बालेनलाई हल्लाउन, त्यो हो भने अमेरिकाकै आशीर्वाद बालेन शाहलाई छ भने भारतको तागत छ, चाइनाको तागत हुन्छ बालेनलाई हल्लाउने?
हो।
कल्पना गर्नुहोस् त, प्रचण्ड उफ्रिन सक्छ? त्यो हो भने एमसिसी पास किन गराएको थियो यिनीहरूले, केपी ओली, प्रचण्ड, देउवाहरूले?
हो, किन पास गरा?
अनि झुटो प्रचार प्रसारको पछि लाग्ने, आफ्नै देश विरुद्ध लाग्ने नबुझिकन गल्ती कसको हो यो? तपाईँ नबुझ्ने त्यो कारणले अप्ठ्यारो नेसनलिस्ट प्रधानमन्त्रीलाई बन्ने, अनि फेरि त्यही प्रचण्ड प्रवृत्ति शासन ल्याउने, तपाईँ नेपाली कि देशद्रोही?
अनुहार नेपाली तर देशद्रोही जस्तो देखियो नि त।
त्यसकारण भित्री कुरा अर्कै हुन्छन्। सीके राउत जस्तो, राजेन्द्र महतो जस्तो मान्छेलाई साँचो किन बोलिदिनु पर्यो प्रधानमन्त्रीले? उसलाई झुटै बोलेर अल्झाएको हुन् क्या, घर पठाएको हुन्। जनताले तँलाई लात हानिसकेको छ, तँलाई मैले झुटो बोले लजा। सीके राउतलाई वचन दिए रे प्रधानमन्त्रीले, राजेन्द्र महतोलाई वचन दिए रे।
हो यो
त्यस्तो फटाहरूलाई दिएको वचन पालना गर्ला नि त प्रधानमन्त्री बालेन शाहले। तपाईँ कल्पना गरौँ न, त्यस्तो फटाहरू जसले देशलाई टुक्र्याउँछु मधेस स्वराज भनेर हिँडेको छ सीके राउत। अर्को इन्डियन हो हिजोसम्मको, जसले भ्रष्टाचार गर्नु बाहेक केही गरेन, जातजात लडाउनु बाहेक केही गरेन त्यो राजेन्द्र महतो।
जात लडाएर बस्यो।
अनि त्यस्तो कुपात्रसँग बालेन शाहले साँचो बोलिदिनुपर्छ? झुटो बोलेर अल्झाइदिए तिनीहरूलाई। यो कुरो बुद्धि दिएन राष्ट्रवादीहरू। हेर्नुहोस्, अनि बुरुक बुरुक म नेपालमा को मिडियामा बनेकाहरू कुन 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 मिडियाले हाइलाइट गरे? सेतो पार्टी, रातो पार्टी, ध्यान दिनुहोस् है, यहाँ सबै बाह्र भाइहरूले यसैलाई हाइलाइट गरे। अब त्यसैमा बजार तातिएछ। हरे शिव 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 शिव, मूर्खहरूबाट मलाई बचाइदियो भगवान्।
नेपालका ठुला मिडियाहरू चाहिँ कहाँबाट परिचालित हुन्छन्?
सबै डलरबाट पैसा खाएका छन् त, उत्तर दक्षिण पूर्व पश्चिम नेपालका पनि दलालहरू।
भारत, अमेरिका, चीनबाट पैसा खाएका छन् नेपालका ठुला।
होइन, त्यो मैले भनेको होइन त, तपाईँ हामी सबैले भनेको, पूर्व प्रधानमन्त्री सबैले भनेका, रवि लामिछानेले भनेका। उद्देश्य के त?
यिनीहरूको उद्देश्य के हो? नेपालका ठुला मिडियाहरूको उद्देश्य चाहिँ के हो?
होइन, आफू पालिने, आफ्ना आफ्ना समर्थक यो देशद्रोही सबै पार्टी र नेताहरूलाई प्रमोट गर्ने
देशलाई चाहिँ खाडलमा हाल्ने?
हो त। तपाईँ एउटा कुरा ध्यान राख्नुहोस् त, कुनै पनि देशको पत्रकार मात्र पनि सही भइदियो भने नि, मिडिया र पत्रकार, उसले आफ्नो जमिर गुमाएन भने नि प्रहरी पनि गलत हुन सक्दैन, नेता पनि गलत हुन सक्दैन, ब्युरोक्रेट्सहरू पनि गलत हुन सक्दैन र शासक पनि गलत हुन सक्दैन। तर तपाईँले जब उनीहरूको दलाली गर्न थाल्नुहुन्छ केही पैसाको भरमा भने सबैभन्दा देश बिगार्नेको सुरुवाती पत्रकारहरूले गर्छन्, मिडियाकर्मीहरूले गर्छन्। त्यो भइसकेपछि तपाईँको प्रहरी बिग्रिन्छ, नेता त त्यसै पनि परिचालित छन्, उनीहरू बिग्रेकै हुन्छ, ब्युरोक्रेट्स बिग्रिन्छ, सबै मिल्छन्, देश बर्बाद बनाउँछन्।
भनेपछि यो देश बर्बाद बनाउनेमा सबभन्दा पहिला पत्रकारहरू र ठुला मिडियाहरू हुन्।
यसमा कुनै शङ्कै छैन। अहिले त जो नेसनलिस्ट आवाजहरू जति उठेका छन् डिजिटल मिडिया प्लेटफर्मको कारणले हुन्। डिजिटल मिडिया प्लेटफर्मलाई जनताले भ्यालु दिन थालेपछि आज कान्तिपुरहरूको हालत हेरौँ न, र पनि उनीहरू त्यो कसरत गर्दैछन् राइट
धङधङ्गी त हटाएको छैन नि त।
now. त्यस्तै मध्येहरू कसैले सेतो पार्टी चलाए, कसैले रातो पार्टी चलाए।
त्यसरी त नाम नलिदियो, ठुला मिडिया भनौँ न, एकैचोटि नाम नलौ।
होइन, कस्तो कुरा हेर्नुहोस्, जनार्दन शर्माले चलाउँछ रातो पार्टी भन्ने,
ए, रातो पार्टी जनार्दन शर्माको हो?
सेतो पार्टी कसले चलाउँछ नाम लिएर जानुहोस्, के पनि गर्नु पर्दैन। को चाहिँ दिनदुखी गरिबहरूको न्युज बन्यो हालसम्म? कसको घरमा पुग्यो यी मिडियाहरू? कसको लागि आवाज उठाए यिनीहरूले? किन नलाउने आरोप? भन्दैछु त, जानेर नजानेर हामी पनि मिडियाकर्मी बन्यौँ। सेतो पार्टीको किन जेल परेन, मलाई किन केपीले थुन्यो 2.5 महिना?
तपाईँ राजावादी हुनुभयो नि त।
होइन, केपी ओलीले गरेको राष्ट्रघातको भण्डाफोर गरेकै कारणले मलाई समात्या। अब उसले त उसको राष्ट्रघात होइन, उसको राष्ट्रघातलाई बचाउने काम गर्यो, लुकाउने काम गर्यो, उसले पुरस्कार पायो, म जेल गएँ।
केपी ओलीले राष्ट्रघात के, केपी ओलीले देशका निम्ति राष्ट्रघात के काम गरेर
कारण त त्यही त हो नि। चारचोटि प्रधानमन्त्री भए,
भयो?
देशलाई के गरे?
देशलाई घाटा चाहिँ के गरे?
महाकाली भन्ने नाम सुन्नुभएको छ?
त्यहीँकै मान्छे हुँ।
ठिक हो, महाकालीमा पाइला हाल्न सक्नुहुन्छ? तपाईँ जन्मिनुभन्दा अगाडि महाकाली कसको थियो?
मुख्य मतियार केपी शर्मा ओली हो।
1816को ट्रिटी, सन् 1816को अनुसार महाकाली पारीको डिलभन्दा उता मात्रै भारतको छ। 2053 साल असोज 4 गते महाकाली सन्धि गरेपछि शेरबहादुर देउबा र केपी ओली मिलेर बेचे होइन? अनि त्यो देशभक्त काम हो? यति हुने कारणले कसले गराए? एमसिसी कसको नेतृत्वमा पास भयो?
तपाईँले यसको भण्डाफोर गर्नुभयो, जसको कारणले गर्दा तपाईँलाई हिरासत राखियो। त्यसो भए
70 करोडदेखि लिएर तपाईँको के अरे एनसेल काण्डदेखि लिएर भुटानी शरणार्थी काण्डहरू कसले गरायो? हिजोको अर्का घरमा काम गर्न बसेर, नोकर बसेर पेट पाल्न बसेको पात्र आज यो लाइफ जिइरहेछ, राष्ट्रवादी भएर हो। यति ठुलो आपराधिक अर्गनाइजेसन सङ्गठन चलाइरहेछ, देशभक्त भएर हो।
एमाले पार्टी भने आपराधिक सङ्गठन हो र?
नेपालको सबैभन्दा ठुलो डाका समूह हो, त्यसको नायक नै केपी ओली हो। अब अर्को डाका समूहको नायक प्रचण्ड हो, अर्को डाका समूहको नायक शेरबहादुर देउवा हो। अनि यिनीहरूलाई तपाईँले राष्ट्रवादी चाहिँ कहाँबाट देख्नुहुन्छ?
सुरुङ बनायो नि त, सुरुङ मार्ग उ गर्यो नि त,
आफैले गएर खन्यो, आफैले गएर खन्यो।
होइन? जस उहाँको पालामा सुरु भयो भन्छन् नि त,
अनि झलनाथ खनाल पालामा चाहिँ के भयो नि? सुशील कोइरालाको पालामा के भयो? प्रचण्डको पालामा के भयो?
भनेपछि ओलीको पालामा त्यो भए होइन, शिलान्यास त उहाँले गर्नु।
होइन, शिलान्यास मात्रै गरे उसले। यसको सुरुवात झलनाथ खनालबाट भएर रहेछ, डिपिआर प्रचण्डको पालामा भएर रहेछ, अर्को सुशील कोइरालाको पालामा भएर रहेछ। अब अहिले तपाईँको समापन प्रधानमन्त्री बालेन शाहको पालामा भयो। तर प्रधानमन्त्री बालेन शाह आफू त गएन नि त त्यहाँ श्रेय लिनलाई। कति फरक छ नयाँ शासक र त्यो देशद्रोही गद्दारहरू छ। सबै गद्दारी गर्ने, मजबुरन गर्नुपर्ने काममा चाहिँ तपाईँको ठिङ्ग उभिने अनि शिलान्यास लेखाउने, इतिहास मेटाउने काम गरेको थियो राजाहरूको।
केपी ओलीहरूले इतिहास मेटाउने काम गरे
राजाहरूको
कसरी?
वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई के बनाएका थिए? राजाको शालिगहरू कसले तोडफोड गरे? अनि देश बनाउनेहरूको शालिग तोड्ने, उनीहरूको इतिहास मेटाउन खोज्नेले यी डाकाहरूले आफ्नो इतिहास चाहिँ जीवन्त राख्न खोज्छन्, अनिखेरि स्ट्याटस लेख्छन् उसका भिजिलान्ते कार्यकर्ताहरू।
त्यो त माओवादीले गरे भन्छन् नि त फेरि, त्यो शालिगहरू फुटाउने यताउता गर्ने चाहिँ पछि माओवादीले काम गरे हो, एमाले त गरे होइन भन्छ।
के नाम मात्र माओवादी हो, सबै यिनीहरू फरक फरक नाम गरेको एउटै संस्था
यो देशमा चाहिँ किन यो अस्तित्व मेटाउन गइरहेका छन्? सबैले पुरानो आफ्नो अस्तित्व मेटाउँदै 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 गइरहेका छन्, के कारणले हो भन्नुहोस् त आज ठ्याक्कै?
हो। कसको अस्तित्व?
सबैको, जस्तै पृथ्वीनारायण शाहको अस्तित्व पनि मान्छेले बिस्तारै पैसाबाट
अनि डाकाहरूले तपाईँले यो देश राष्ट्रको निर्माताको अस्तित्व मेटाउन खोजेर मेटिन्छ? सक्यो त? यिनीहरूको बाउको हिम्मत भयो? हामी निक्ल्यौँ त, हामीले लखेट्यौँ, बालुवाटारबाट भाग्यो।
तपाईँहरूले लखेट्नु भयो बालुवाटारबाट?
आज घरको न घाटका छन्। म जनता हुँ अनि जनताले लखेटे, त्यसमा म परिनँ।
जनताले लखेट्यो त्यो भन्नु सुहायो, तपाईँले त मिलेन
अनि तपाईँले पनि लखेट्या हो। के मिल्यो मिलेन त्यो जनतालाई छोडिदिनुहोस् न, तपाईँ किन हाँस्नुहुन्छ? कसको कारणले भागो त? कि त भनिदिनु पऱ्यो केपी ओलीले कसको कारणले भाग्यो।
जनताको कारणले।
अनि म जनतै हो त, अनिखेरि मेरै कारणले भाग्यो। हामीले गरेको जागरण कारणले जनता जागे, जनताले भगाए त प्रमुख कारक नै हामी हो केपी ओलीलाई भगाउनलाई। उसको राजनीति समाप्त गर्नलाई प्रमुख कारकै हामी हो।
केटाकेटी
त्यो होइन थियो भने बिना गल्ती किन थुन्यो केपी ओलीले मलाई 2.5 महिना जेल हिरासत?
2.5 महिना
2.5 महिना कठोर इन्डिकेट गरेर प्रहरीले भनेको छ, नामले लिली यस कारणले थुनियो भनेर।
कस्तो थियो भित्र? भित्र कस्तो हुन्थ्यो?
है सर, के हुन्छ भने नि, तपाईँ सच्चा सपुत हुनु भने तपाईँले जब गल्ती गर्नुहुन्न नि, भय भन्ने चिजै हुँदैन।
प्रहरीले कुट्छ अरे नि त नि,
प्रहरीले सम्मान गर्छन् देशभक्तलाई।
कुटाइ खानुभयो कि नै तपाईँले चाहिँ?
कुटे खाने त केपी ओलीहरू जस्तो हो। अहिले त मर्छ भनेर नहानेको, नभए अस्ति समात्दाखेरि यसलाई पनि हान्थ्यो फेरि पनि।
हान्थ्यो
अनि बिचरा केही त छैन, सासै छैन, अब हान्यो भने त मरिहाल्थ्यो, नभए त्यतिखेर त कम पिट्यो त यिनीहरूलाई।
गोलघरभित्र
अनि
है, त्यसकै बदला लगायो नि क्या देशसँग पछि।
अब जनता यिनीहरूको भुलभुलैयामा पर्नेवाला छैनन्। बालेन जाला, तर अब केपी ओली आउँदैनन्, प्रचण्ड आउँदैनन्, मनोज आउँछ, म जस्तो अर्को हजारौँ आउँछन्।
को आउँछ अब?
अब जनताले प्रचण्ड ओली देउवालाई फेरि तिमी देश बचाइदेऊ भनेर साथ दिनेवाला छैनन्।
तर
सिके राउत पनि त्यही हो, राजेन्द्र महतो पनि त्यही हो, यिनीहरू आउनेवाला छैनन्। बालेन गए पनि रवि आउँछ।
तपाईँले
सुन्नुहोस् न, जुन जग बालेनले बसाइदिएको छ, अब आउने हरेक प्रधानमन्त्रीलाई उसले जतिकै गर्ने चुनौती छ। अनि हिजो गल्ती गर्ने त जुनसुकै सरकार आए पनि अब बाँच्नेवाला छैनन्।
त्यसकारणले वितण्डा मचाउने खेलबाट टाढा भाग, कमभन्दा कम सजाय सरकारले कसरी दिन्छ त्यो बाटोमा अगाडि बढ। ढिलो चाँडो जनताको तागतमा हामी यो देशमा राजतन्त्र स्थापना गराएर छाड्छौँ। हामीले हाम्रो हातमा दही जमाएको छैन, हामी चुप लागेर बसेका छैनौँ, हामी जनतासँग झन् नजिक भएका छौँ र हाम्रो सफलता, नेपाल आमाको सफलता निकट मैले देखिरहेको छु। कसले के गर्छ उसैले गर्दैला भनेर ढुक्कसँग बसेर घरमा सुतेर बसेका छैनौँ। शान्तिपूर्ण तवरले राजासहितको प्रजातन्त्र अहिलेको गभर्मेन्टले ल्याउन सक्छ, त्यसको कारणसहित दिएर तिमीले राजा ल्याउनुपर्छ। जसरी प्रचण्ड ओली देउवाहरूले 63-64मा राजा फाले, त्यसै गरी ल्याउने आधारहरू छन्। यो ल्याओ, होइन भने तिमीले महासङ्कट भोग्दैछौ अबको 18 महिनापछि भन्ने चुनौतीसहित बालेनले राजा ल्याउनुपर्छ भनेको, रविले राजा ल्याउनुपर्छ भनेको। त्यो म अझै भनिरहन्छु, जबसम्म हामी 1 करोड 12 लाख हस्ताक्षर जम्मा गर्दैनौँ। तपाईँहरूलाई लागेको काम तपाईँहरू गरिराख्नुहोस्, हामीलाई लागेको हाम्रो सोचले प्राप्त गर्न सक्ने हाम्रो आन्दोलनको सफलता, त्यसको लागि हामी अगाडि बढिरहेको छौँ।
ओके, राजा चाहिँ को हुन्छन्?
तपाईँको बुवा जीवित हुनुहुन्छ?
होइन, सुन्नु न, र तपाईँहरू मिश्रित हुनु, सुन्नु न, रविन्द्र मिश्रले के लेख्नुभयो भने, होइन सुन्नु न, त्यही त म तपाईँलाई प्रश्न पारिदिन्छु, प्रश्न पारिदिएपछि राम्रो हुन्छ।
नै, तपाईँको बुवा हुनुहुन्छ? सुन्नु न, तपाईँको बुवा
तपाईँहरूले राजा ज्ञानेन्द्र शाह ल्याउने भनेर तयारी गरिराख्नु भएको छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पनि भइसकेका व्यक्ति रविन्द्र मिश्र, जो पूर्व पत्रकार पनि हो, उहाँले स्ट्याटसमा के लेख्नुभएको थियो भने, अब हितेन्द्र शाहको फोटो राख्दै तपाईँ रेडी हुनुहोस्, मानसिकता तपाईँले रेडी गर्नुहोस् यो देशको राजा बन्नका निमित्त भनेर स्ट्याटस लेख्नुभएको थियो। यो मतभेद चाहिँ अहिले पनि कसलाई राजा ल्याउने कसलाई राजा मान्ने भनेर चाहिँ मतभेद हाउगुजी फैलाइएको छ क्या, स्पष्ट पारिदिनु पर्यो भन्नु खोजे।
होइन, रविन्द्र मिश्र पनि त अब जनताले हराएका मान्छे हो, ठिक छ, उनले भने पढे लेखेको, पहिले बिबीसँग काम गर्ने, राप्रपा बोल्न जान्दछन्, बनावटी बोली बोल्छन्, ठिक छ रविन्द्र मिश्र। तपाईँ नै बन्नुपर्छ, राजा ज्ञानेन्द्र बन्नु हुँदैन भनेर त उनले पनि त भनेको छैन नि। तपाईँको घरमा बुवा हुँदै हुनुहुन्छ अनि तपाईँले अरू कसैलाई बुवा भन्न सक्नुहुन्छ? यो देशको त अहिले अभिभावक राजा हो नि। उहाँपछि युवराज पारसले चाहिँ म बन्दिनँ भन्नुभएको छ,
भन्दिनँ भन्नुभएको छ?
म राजा हुन जन्मेको होइन, म राजा बन्दिनँ भन्नुभएको छ। तर युवराज पारसलाई म यो बोली फिर्ता लिन आग्रह गर्छु, यो देशमा जङ्गबहादुर नै चाहिन्छ। राजा ज्ञानेन्द्र पछि युवराज पारसले नै सम्हाल्नुपर्छ, नवयुवराज त भर्खरको हुनुहुन्छ। होइन ठिक छ, म बन्दिनँ नै भन्नुहुन्छ भने नवयुवराजलाई नायबी बनाएर तपाईँ संरक्षक बनेर अगाडि बढ्नुपर्छ।
किन त्यस्तो साहसी छन् र पारस शाह?
नेपालमा युवराज पारस जस्तो नेसनलिस्ट, देशभक्त मान्छे नै छैन। पद प्रतिष्ठाको पर्वै नगरी तपाईँको रुबेल चौधरीलाई ड्याङ झन्डै हानेर मारिदिएको देश विरुद्ध बोल्दाखेरि बयानमा त्यही दिनुभयो उहाँले सिडिओलाई।
यसले देश विरोधी बोल्यो, त्यो त गिर्जाको ज्वाइँ थिए होइन?
गिर्जाको होइन, त्यो के कोइराला, सुजाता कोइराला,
त्यही त सुजाता भनेपछि त उसकै नाति ज्वाइँ भयो।
गिर्जाको त नाति ज्वाइँ भयो नि त, होइन? त्यस्तो देशभक्त हुनु उहाँ। अहिले राजा हुने सिर्फा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नै हो। त्यसपछि तपाईँ हामीले सबैले भने जस्तो हृदय सरकारको नाम अगाडि आउन सक्छ, तर दुवै कार्यकालमा महत्त्वपूर्ण भूमिका युवराज पारस सरकारको हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले भेट्नु भएको छ पारस शाहलाई?
धेरै पटक म आज पनि भेट्दैछु,
त्यही भएर भन्नुभयो होला।
आज पनि तपाईँसँग संवाद सकेर तपाईँले यो प्रसारण गर्दाखेरिसम्म मेरो भेट भइसक्छ।
के भन्नुहुन्छ उहाँले चाहिँ राज संस्थाले पुनर्स्थापनाका निम्ति
होइन, मन्दिरहरू जाँदै हुनुहुन्छ, अब नेपाली समाजहरू एक गराउने काम गरेछ राजपरिवारले। अहिले प्रचण्डले रोपेको विष उखेल्ने काम गरेछ राज संस्थाले, राजाले, किनभने जात जात धर्म धर्म बिचको जुन लडाइँ रहेका थिए मन्दिर मन्दिर दर्शन गर्न गएर तपाईँको सम्पूर्ण जात जाति जनताको घर घर गएर हातेमालो गरेर फुल लिएर फुल दिएर फेरि विखण्डन ल्याइएको नेपाली समाजलाई जोड्ने काम गर्नुभएको छ राजाले, होइन? त्यो राजपरिवारको वकालत गर्दा गर्व लागेर आउँछ।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रवाद।